नमस्ते र स्वागत छ तपाईहरुलाई मुभी किक नेपालको यो नयाँ भिडियोमा। र आज म रिभ्यू गर्न गइरहेको छु नेपाली कथानक चलचित्र मुकुन्डोको। कल्पना गर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि कस्ता खालका नेपाली चलचित्रहरू बन्ने र रिलिज गर्ने गर्थे होलान्। मैले यति भनिसक्दा तपाईहरुको दिमागमा पक्कै पनि कि त राजेश हमाल या त निखिल उप्रेती या त विराज भट्टका एक्सनले भरपूर्ण चलचित्रहरू दिमागमा नाच्न थाले होलान्। तर के तपाईँ पत्याउनुहुन्छ, आजभन्दा ठिक 20 वर्ष अगाडि एउटा यस्तो चलचित्र पनि निर्माण र रिलिज भएको थियो जसको मुख्य पात्रहरूमा महिला थिए र मुख्य विषय नै महिलाहरू बीच हुने द्वन्द्वलाई लिएर समेटिएर बनिएको एउटा चलचित्र बनेको थियो। हो, मुकुन्डो एउटा त्यस्तै चलचित्र थियो जुन त्यो बेला रिलिज भएका मुभीहरूभन्दा बिल्कुलै पृथक थियो। अब रिभ्यू सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलको कन्टेन्ट तपाईँहरूलाई मन परिरहेको छ भने कृपया सब्सक्राइब गरेर यो च्यानललाई ग्रो गर्न मद्दत गरिदिनु होला। र यति भन्दै अब लागौँ मुभी रिभ्यूतर्फ चलचित्र मुकुन्डोको। पहिला सुरु गरौँ चलचित्रको कथाबाट। मुकुन्डोको कथा सुरु हुन्छ एउटा दम्पतिको छोराको चाहनाबाट, जुन पुरा गर्नको लागि सरस्वतीले त्रिपुरा माताको दर्शन गर्छिन् र उनको मनोकांक्षा पुरा पनि हुन्छ। तर यो खुसी धेरै बेर टिक्न सक्दैन जब उनीहरूको सन्तान केही हप्तामा नै यो संसार छोडेर जान्छ र यो सबको दोषी सरस्वतीले आफूले आफूलाई दिन थाल्छिन् र उनको मानसिक सन्तुलन पनि दिनदिनै बिग्रिँदै जान्छ। र यो सब बिग्रेको कुरा सपार्न र गरेका भुलहरू सुधार्नलाई सरस्वतीले सहारा लिन्छिन् गीताको, जो त्रिपुरा माताको वाहन हुन्छिन्। माता उनीमाथि चढेर उनले थुप्रै दुखी र रोगीहरूको दुःखहरू दूर पारिसकेकी हुन्छिन्। र यो सब कथा सकिन्छ एउटा यस्तो क्लाइमेक्समा आएर जुन हेरेर तपाईँ तीन छक्का मात्र पर्नुहुन्न, मुभी सकेपछि के भइरहेछ भनेर सोच्न बाध्य पनि हुनुहुनेछ। र अन्तिमको क्लाइम्याक्सले मान्छेको चाहना र धार्मिकता बीचको धमिलो पर्खाललाई तोडिदिएको महसुस हुन्छ। यो मुभीमा हामी मिथिला शर्मा र गौरी मल्ल जस्ता ट्यालेन्टेड कलाकारहरूको सशक्त अभिनय देख्न सक्छौँ। उहाँहरू दुवैको एनर्जी लेभल एकअर्कालाई टक्कर दिने खालको छ, जुन कि मुभीमा पनि हामीले उहाँहरूको पर्फर्मेन्समा राम्रोसँग हेर्न सक्छौँ। तर मिथिला शर्मा चाहिँ यो मुभीमा सो स्टिलर भएर निस्किनु भएको छ, किनकि उहाँको पर्फर्मेन्स जुन बेला माता चढेको मोमेन्ट र आफ्नो हिस्ट्री भनिरहेको बेलाको मोमेन्टहरू एकदमै मिठो तरिकाले उहाँले पर्फर्म गर्नुभएको छ। तर यो भन्दैमा गौरी मल्लको एक्टिङ पनि कमजोर छ भन्न खोजेको चाहिँ पटक्कै होइन, उहाँको एक्टिङ पनि धेरै नै उम्दा छ। सबैभन्दा आश्चर्य लाग्दो कुरा त के हो भने रतन सुवेदी, जसलाई हामीले नेपाली ऱ्यापको अभियन्ता र टेलिसिरिजहरूमा कमेडी रोल र उहाँ आफैले गाउने प्यारोडी म्युजिक भिडियोमा कमेडी क्यारेक्टरहरूमा देख्दै आएका थियौँ, उहाँ यो मुभीमा एउटा रेभलेसन नै हुनुहुन्छ। उहाँको एक्टिङ पर्फर्मेन्स त्यो डिकेडको सायद धेरै एक्टर्सहरूभन्दा धेरै नै राम्रो रहेको छ। छिरिङ रिता शेर्पा, जो कि यो फिल्मका राइटर र डाइरेक्टर हुन्, उनले यो मुभी मार्फत मानिसभित्र हुने रिस, द्वेष, घृणा, कलेश, चाहना, आकाङ्क्षा, आत्मीयता, एक्लोपन जस्ता थुप्रै मानवीय संवेदनाहरूलाई यी चरित्र मार्फत पेश गरेका छन्। भन्छन् चलचित्र केवल हेर्नको लागि मात्रै हुँदैन भनेर, कुनै समाज या देशको चित्रण गर्नको लागि पनि बनाइन्छ। ठिक यही कुरा हामीले 20 वर्ष अगाडि रिलिज भएको यो चलचित्र मार्फत मजाले हेर्न पाउँछौँ। सन् 2000मा बनेको यो चलचित्रले त्यस बेलाको इथोस बोक्छ। भर्खरै सकिएको 1998को वर्ल्ड कप र ग्लोबल फुटबलमा उदाउँदै गरेको एउटा देश ब्राजिल, जो 2002मा विश्व च्याम्पियन पनि बन्न पुग्यो हो, त्यही ब्राजिल र फुटबलको क्रेजको झल्को पनि हामीले मुभीमा राम्रोसँग हेर्न सक्छौँ। फुटबलका थुप्रै कुराहरू यो चलचित्रमा समावेश भएकोले मलाई मात्र लागेको होला कि यो मुभीको टाइटल पनि मुकुन्डो र भकुन्डो कस्तो मिलेको। फुटबलसँगै सडकमा गुड्ने थोरै गाडी र धेरै साइकलहरू, सफा ललितपुर, ग्यासको सट्टा प्रयोग भएका मट्टीतेलबाट चल्ने स्टभहरूले त्यो बेलाको थुप्रै झझल्को यो मुभीले बोकेको छ। अर्को सफल पक्ष हो यो मुभीको पात्रहरूले बोल्ने संवाद यानि डायलग। हरेक संवादहरू सशक्त र पात्रहरूको मनोदशा र उनीहरूको मेन्टल स्टेट रिभिल गर्ने किसिमका छन्। कुनै पनि डायलगहरू क्रिन्जी या फोर्सफुल लाग्दैन। यो मुभीमा डायलगले कथालाई अगाडि बढाउनु र पात्रहरूको भित्री मनोवैज्ञानिक अवस्थालाई चित्रण गर्न झनै मद्दत गरेको छ। अब आउँ यसको सिनेमाटोग्राफीतर्फ। यस चलचित्रका सिनेमाटोग्राफर हुन् रञ्जन पालित, जो कि इन्डियाका एउटा सफल सिनेमाटोग्राफर मध्ये एक हुन्। उनको स्टाइलिस्टिक र एक्सपेरिमेन्टल सिनेमाटोग्राफीको युज हामीले यो चलचित्रमा मजाले हेर्न सक्छौँ। जहाँ पात्रले आफ्नो कालो अतीतको कथा सुनाइरहेको हुन्छ, क्यामेराले त्यही बेला खिच्ने सिनहरू झन् कालो हुँदै जान्छ। क्यामेराले गर्नुपर्ने प्यान र जुमहरू सिचुएसन अनुसार मजाले फिट भएको छ। थुप्रै रूपमा अपवादको रूपमा प्रयोग भएको यो टेक्निकले चलचित्रको कथालाई अझ उच्च बनाउन मद्दत गरेको छ। मेरो एउटा मात्रै कम्प्लेन के छ भने यो सिनेमाटोग्राफीबाट रातिका सिनहरू यति अँध्यारा छन् कि हामीले पात्रहरूको अनुहार र एक्सप्रेसन राम्रोसँग देख्न पनि सक्दैनौँ। यदि एउटा आन्तरिक प्रकाशको प्रयोग भएको भए उक्त सिनहरूमा झनै राम्रो निखार ल्याउन सक्थ्यौँ। खैर, त्यही पनि केही छैन। यो मुभीको स्टेजिङ र ब्लकिङ पनि धेरै नै राम्रो रहेको छ। गीताको मेकअप गर्ने कोठामा रहेको क्यामेराले उनीसँगै उनको दुईटा छविलाई पनि हाम्रो सामु देखाउँछ, जसले साफ साफ भनिरहेको छ कि गीताभित्र दुई किसिमको व्यक्तित्व लुकिरहेको छ भनेर। एउटा मायाको चाहना राख्ने एउटा साधारण केटी र अर्को दुनियाँ सामु माताको वाहन बनेर अरूको रोग व्याधि निको पारेर बस्ने एउटा माताको। मुकुन्डोमा मलाई थोरै नराम्रो लागेका कुराहरू पनि छन्, जस्तै यसको रातको सिनहरूमा भएका थोरै लाइटिङ टेक्निकको युज, आउटडोर सिनहरू थोरै मात्रै रहेको छ यो मुभीमा। पाटनलाई एउटा पात्रको रूपमा सृजना गर्न मिल्ने जुन पावर यो चलचित्रले बोकेको थियो, त्यो पाटनको सुन्दर मन्दिर र अरू लोकेसनहरूलाई एक्सप्लोर नगरेसँगै विलीन भएको छ। समग्रमा भन्नुपर्दाखेरि मुकुन्डो एउटा आइकनिक नेपाली मुभी हो, जुनले नेपालीलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा रिप्रेजेन्ट त गर्यो नै, यसले अझ महिला सशक्तिकरण यानि कि वुमेन एम्पावरमेन्टको विषयलाई पनि मजाले उठाएको छ। महिलाभित्र हुने थुप्रै तत्त्वहरूलाई मजाले प्रस्तुत गरेको यो चलचित्रले त्यो बेला रिलिज भएका चलचित्रहरू जुन चाहिँ पुरुष प्रधान रहेका थिए उनीहरूलाई नराम्रोसँग थप्पड पनि हानेको छ। त्यो बेला जहाँ एउटा चलचित्रमा पुरुष चरित्रलाई हिरोको रूपमा प्रस्तुत गरिन्थ्यो र कथा उनीको वरिपरि घुम्ने गर्थ्यो, त्यस्तो बेलामा छिरिङ रिता शेर्पाले महिला पात्रहरूलाई सशक्त रूपमा प्रस्तुत गर्दा साँच्चीकै यो मुभीदेखि नै मलाई गर्व लागेर आउँछ। छुटाउन नहुने चलचित्रहरूमध्ये एक भन्छु म मुकुन्डोलाई। हेर्न नभुल्नुहोला। चलचित्र हेरिसकेपछि अन्तिममा तपाईँहरूको मन मस्तिष्कमा के के प्रश्नहरू खेल्छन् यता आएर कमेन्ट गर्नुहोला। विस्तृत छलफल सँगै गरौँला र भिडियो मन परेको खण्डमा सेयर गर्न नभुल्नुहोला र कन्टेन्टहरू राम्रो लागेको खण्डमा सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। आउनेछु म अर्को भिडियो लिएर यस्तै चलचित्रहरू सम्बन्धी ज्ञान र रिभ्यूहरू लिएर। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।